सम्पूर्ण साथीभाइ बहिनीहरूमा मेरो नमस्कार। म हेल्थ लोकसेवा भर्जनबाट लोकसेवा तयारी गरिरहनु भएको साथी भाइ बहिनीहरूको लागि लोकसेवा आयोगमा पटक पटक सोधिरहेको हुनाले लोकसेवाको लागि अति नै महत्त्वपूर्ण भएको हुनाले म आज 50वटा महत्त्वपूर्ण प्रश्नको बारेमा यो भिडियोको मार्फतले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हजुरहरूसँग एउटा छोटो अनुरोध छ कि कृपया यो भिडियोलाई बिना स्किप गरिकन अन्त्यसम्म हेरिदिनुहोला, किनभने यो क्वेसनको हरेक पोइन्ट, हरेक लाइन लोकसेवाको लागि अति नै महत्त्वपूर्ण भएको हुनाले यो भिडियो बिना स्किप गरिकन अन्त्यसम्म साथ दिनुहोला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो युट्युब च्यानल हेल्थ लोकसेवा भर्जनलाई सब्सक्राइब र साथसाथै बेल आइकन पनि थिचिदिनु होला, किनभने यस्तो महत्त्वपूर्ण भिडियोहरू हालिसकेपछि तपाईले छिटै नोटिफिकेसन पाउनुहुनेछ। यदि हजुरहरूले स्वास्थ्य लोकसेवासँग सम्बन्धित कुनै पनि टपिकमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टको मार्फतले जानकारी गराउनुहोला। हामीले भिडियो बनाएर यस हेल्थ लोकसेवा भर्जन युट्युब च्यानलमा अपलोड गरिदिनेछौँ। ल अब सुरु गरौँ लुम्बिनी विशेष नमुना परीक्षा सेट 17। क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 मा के छ? One drug is telling sorry I can't reach to the brain, this is due to the presence of option A oligodendrocyte, option B astrocyte, option C microglia, option D ependymal cell. यसको करेक्ट एन्सर रहेको छ अप्सन बी एस्ट्रोसाइट्स। अब क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के छ? Which sensation does not fall under special sensation? Option A hearing, option B touch, option C sight, option D smell. यसको करेक्ट एन्सर रहेको छ अप्सन बी टच। अब क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा के छ? A person wears convex lenses for proper vision. Without glasses the image of the object is produced. Option A मा छ अन ब्लाइन्ड स्पट, अप्सन बी मा छ अन येलो स्पट, अप्सन सी मा छ in front of retina, option D मा छ बिहाइन्ड the retina. यसको करेक्ट एन्सर रहेको छ option D behind the retina. Question number 4। Question number 4 मा के छ? Helicobacter pylori produce option A stomatitis, option B acute gastritis, option C esophagitis, option D chronic gastritis. यसको करेक्ट एन्सर रहेको छ अप्सन डी क्रोनिक ग्यास्ट्राइटिस। अब क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा के छ? फार्माकोडाइनामिक्स is option ए मा छ what the body does to the drug, option B मा छ what the drug does to the body, option C मा छ what the drug does to the disease, option D मा छ what the body does to the disease. यसको करेक्ट एन्सर रहेको छ option B what the drug does to the body. अब क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 मा के छ? Department of Drug Administration was established in option A मा छ 2025 BS, option B मा छ 2036 BS, option C मा छ 2045 BS, option D मा छ 2051 BS। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी 2036 BS। अब क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के छ? Which test result should a nurse review to determine if the antibiotic prescribed for the client will be effective? Option A मा छ सेरोलोजिकल टेस्ट, अप्सन बी मा छ सेन्सिटिभिटी टेस्ट, अप्सन सी मा छ सेरम अस्मोलारिटी, अप्सन डी मा छ सेडिमेन्टेसन रेट। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी के भन्छ सेन्सिटिभिटी टेस्ट। यसको एक्सप्लेनेसन पनि छ। एक्सप्लेनेसनमा के छ? Infected body fluids are tested to determine the antibiotics to which the organism is particularly sensitivity or resistant. अब क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा के छ? Side effect of atropine include all the following except option A मा छ टेकिकार्डिया, अप्सन बी मा छ ड्राई माउथ, अप्सन सी मा छ डिक्रिज्ड स्वेटिङ, अप्सन डी मा छ कन्स्ट्रिक्टेड पुपिल।
यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, कन्स्ट्रिक्टेड पुपिल। अब क्वेसन नम्बर 9। क्वेसन नम्बर 9मा के छ? By which of the following term is blighted ovum known? Option एमा छ एक्टोपिक प्रेग्नेन्सी, अप्सन बीमा छ इम्ब्रोनिक प्रेग्नेन्सी, अप्सन सीमा छ एनएम्ब्रोनिक प्रेग्नेन्सी, अप्सन डीमा छ नन अफ these. यसको करेक्ट एन्सर छ अप्सन सी, एनएम्ब्रोनिक प्रेग्नेन्सी। यसको एक्सप्लेनेसन पनि छ, एक्सप्लेनेसन आफैले पढ्नु होला, नत्र एक्सप्लेनेसन पढेपछि हाम्रो भिडियो धेरै ठुलो भइहाल्छ। अब क्वेसन नम्बर 10मा जाऊ। क्वेसन नम्बर 10मा के छ? The nurse is assessing a pregnant client in the second trimester of pregnancy who was admitted to the maternity unit with a suspected diagnosis of abruptio placenta. Which assessment finding would the nurse expected to note if this condition is present? Option एमा छ सफ्ट एब्डोमेन, अप्सन बीमा छ युटेराइन टेन्डरनेस, अप्सन सीमा छ absence of abdominal pain, option डीमा छ painless bright red vaginal bleeding. यसको करेक्ट एन्सर रहेको छ option B, uterine tenderness. Question number 10को correct answer रहेको छ अप्सन बी, युटेराइन टेन्डरनेस। यसको एक्सप्लेनेसन पनि छ, एक्सप्लेनेसन आफैले पढ्नु होला तपाईँहरू। अब क्वेसन नम्बर 11। क्वेसन नम्बर 11मा के छ? Kangaroo mother care is commonly used for. Option एमा low birth weight babies, option B post term babies, option C twin babies, option D female babies. यसको करेक्ट एन्सर रहेको छ option A, low birth weight babies. अब क्वेसन नम्बर 12। क्वेसन नम्बर 12मा के छ? मातृ सुरक्षा चक्की is used for prevention of. Option A APH, option B PPH, option C eclampsia, option D abortion. यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, पिपिएच। अब क्वेसन नम्बर 13। क्वेसन नम्बर 13मा के छ? All of the following are the sign of placental separation except. Option एमा छ uterus become firm and globular, option बीमा छ lengthening of the cord, option सीमा छ सर्भाइकल रिपेनिङ, अप्सन डीमा छ a gush of blood from vagina. यसको करेक्ट एन्सर रहेको छ अप्सन सी, सर्भाइकल रिपेनिङ। अब क्वेसन नम्बर 14। क्वेसन नम्बर 14मा के छ? Golden color amniotic fluid is seen in. Option A rhino compatibility, option बीमा छ फेटल डेथ, अप्सन सीमा छ आइयुजिआर, अप्सन डीमा छ फेटल डिस्ट्रेस। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, रिनो कम्प्याटिबिलिटी। यसको एक्सप्लेनेसन पनि छ, एक्सप्लेनेसन आफैले पढ्नु होला तपाईँहरू। अब क्वेसन नम्बर 15। क्वेसन नम्बर 15मा के छ? Presumptive sign of pregnancy are all except. Option एमा मर्निङ सिकनेस, अप्सन बीमा फ्रिक्वेन्सी अफ मिक्चुरेसन, अप्सन सीमा क्विकनिङ, अप्सन डीमा गुडेल साइन्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, गुडेल साइन्स। अब क्वेसन नम्बर 16। क्वेसन नम्बर 16मा के छ? A child walk without support by which month? Option एमा 10 मन्थ, अप्सन बीमा 12 मन्थ, अप्सन सीमा 15 मन्थ, अप्सन डीमा 18 मन्थ। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी। अप्सन सीमा के छ? 15 मन्थ छ। अब क्वेसन नम्बर 17। क्वेसन नम्बर 17मा के छ? The dose of vitamin A under 6 month child is. Option एमा छ 5000 IU, अप्सन बीमा छ 1 लाख इन्टरनेसनल युनिट, अप्सन सीमा छ 2 लाख इन्टरनेसनल युनिट, अप्सन डीमा छ नन अफ एबोभ। यसको करेक्ट एन्सर रहेको छ option D, none of above हुन्छ। 6 मन्थभन्दा कमको बच्चालाई दिनु पर्दैन। अब क्वेसन नम्बर 18। क्वेसन नम्बर 18मा के छ? All the following are the feature of marasmus except. Option एमा छ डिफिसियन्सी अफ क्यालोरिज, अप्सन बीमा छ गुड एपेटाइट, अप्सन सीमा छ एल्बुमिन डिक्रिज, अप्सन डीमा छ एल्बुमिन नर्मल। यसको करेक्ट एन्सर छ अप्सन सी, एल्बुमिन डिक्रिज।
अब क्वेसन नम्बर 19, क्वेसन नम्बर 19मा के छ? Splitting of glucose into glycogen into glucose is called, the breakdown of glucose is called. Option एमा छ ग्लाइकोलाइसिस, अप्सन बीमा छ ग्लाइकोजेनोलाइसिस, अप्सन सीमा छ ग्लाइकोनियोजेनेसिस, अप्सन डीमा छ ग्लुकोज अक्सिडेसन। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, ग्लाइकोजेनोलाइसिस। अब क्वेसन नम्बर 20, क्वेसन नम्बर 20मा के छ? ओड वान आउट। अप्सन एमा सुनौलो गुल्फ, अप्सन बीमा छ कमल, अप्सन सीमा छ कञ्चन, अप्सन डीमा छ निलोकन व्हाइट। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, कमल चकी हुँदैन। अब क्वेसन नम्बर 21, क्वेसन नम्बर 21मा के छ? The most commonly accepted family planning method in Nepal is. Option एमा डिपोप्रोभेरा, अप्सन बीमा छ ओरल पिल्स, अप्सन सीमा कन्डम, अप्सन डीमा नरप्लान्ट। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, डिपोप्रोभेरा। अब क्वेसन नम्बर 22, क्वेसन नम्बर 22मा के छ? IPV vaccine given at 14 week. Now IPV change into FIPV vaccine. The FIPV vaccine should given at. Option एमा छ 6, 10, 14 week, option बीमा छ 6, 10 week, option सीमा छ 6, 10, 9 week, option डीमा छ 14 week and 9 month. So correct answer रहेको छ option D, 14 week and 9 month. अब क्वेसन नम्बर 23, क्वेसन नम्बर 23मा के छ? Which one of the following is a sex linked disease? Option एमा छ नाइट ब्लाइन्डनेस, अप्सन बीमा छ क्यान्सर, अप्सन सीमा छ कलर ब्लाइन्डनेस, अप्सन डीमा छ डायबिटिज। यसको करेक्ट एन्सर रहेको छ option B, C, colour blindness. अब क्वेसन नम्बर 24, क्वेसन नम्बर 24मा के छ? After lumbar puncture, which position provide to the patient? Option एमा साइड लाइङ, अप्सन बीमा प्रोन, अप्सन सीमा सिम पोजिसन, अप्सन डीमा सुपाइन पोजिसन। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, सुपाइन पोजिसन। अब क्वेसन नम्बर 25, क्वेसन नम्बर 25मा के छ? Fluid of choice in burn. Option एमा नर्मल सलाइन, अप्सन बीमा dextrose 5% of NS, option Seema dextrose 5% in water, option डीमा रिङ्गर ल्याक्टेट। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, रिङ्गर ल्याक्टेट। अब क्वेसन नम्बर 26, क्वेसन नम्बर 26मा के छ? What should not be done in first aid of frost bite? Option एमा किप पेसेन्ट वार्म, अप्सन बीमा rinse the affected part in lukewarm water for few minute, option सीमा छ एप्लाई कम्प्रेस ब्यान्डेज, अप्सन डीमा छ clean the wound with antiseptic. यसको करेक्ट एन्सर रहेको छ option C, apply compress bandage गर्नु पर्दैन फ्रोस्ट बाइटको फर्स्ट एडमा। अब क्वेसन नम्बर 27, क्वेसन नम्बर 27मा के छ? A victim of poisonous snake bite is found consciousness, his pulse and breathing is present. What do you first? Option एमा छ चेक एबिसी, अप्सन बीमा छ reassurance of the victim, option डीमा छ declare death, nothing to do, option डीमा छ start CPR, transport to the hospital. यसको करेक्ट एन्सर रहेको छ option D, start CPR and transport to the hospital. अब क्वेसन नम्बर 28, क्वेसन नम्बर 28मा के छ? Dysuria is the sign of. Option एमा युटिआई, अप्सन बीमा स्ट्रिक्चर अफ युरेथ्रा, अप्सन सीमा एसटिआई, अप्सन डीमा अल अफ the above. यसको करेक्ट एन्सर रहेको छ option D, all of above. अब क्वेसन नम्बर 29, क्वेसन नम्बर 29मा के छ? Most common cause of intestinal obstruction is. Option एमा भल्भुलस, अप्सन बीमा एडहेजन, अप्सन सीमा इन्टससेप्सन, अप्सन डीमा गल स्टोन। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए बी, एडहेसन। अब क्वेसन नम्बर 30, क्वेसन नम्बर 30मा के छ? Vitamin D deficiency is related to. Option एमा डेन्टल प्लेग, अप्सन बीमा जिन्जिभाइटिस, अप्सन सीमा क्यालकुलस, अप्सन डीमा डेन्टल क्यारिज। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी, डेन्टल क्यारिज। अब क्वेसन नम्बर 31, क्वेसन नम्बर 31मा के छ? The sound which is called normal breath sound is. Option एमा डल साउन्ड, अप्सन बीमा ब्रेथ साउन्ड, अप्सन सीमा भेसिकुलर ब्रेथ साउन्ड, अप्सन डीमा क्रिपिटेसन साउन्ड। यसको करेक्ट एन्सर रहेको छ option C, vesicular breath sound.
अब question number 32, question number 32मा के छ? Barrel shape chest is the feature of, option एमा इम्फाइसेमा, अप्सन बीमा निमोनिया, अप्सन सीमा ब्रोङ्काइटिस, अप्सन डीमा क्रोनिक ब्रोङ्काइटिस। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए इम्फाइसेमा। अब question number 33, question number 33मा के छ? Myocardium tissue death due to the insufficient supply of blood toward the heart is called, option एमा मायोकार्डियल इन्फार्क्सन, अप्सन बीमा कन्जस्टिभ हार्ट फेलर, अप्सन सीमा हार्ट एट्याक, अप्सन डीमा बोथ ए एन्ड सी। यसको करेक्ट एन्सर रहेको छ option D, both A and C। अब question number 34, question number 34मा के छ? A person IQ is 26, he is suffered from, option एमा माइल्ड मेन्टल रिटार्डेसन, अप्सन बीमा मोडरेट मेन्टल रिटार्डेसन, अप्सन सीमा सिभियर मेन्टल रिटार्डेसन, अप्सन डीमा प्रोफाउन्ड मेन्टल रिटार्डेसन। यसको करेक्ट एन्सर रहेको छ option C, severe mental retardation। अब question number 35, question number 35मा के छ? Drug of choice for acne is, option एमा डक्सिसाइक्लिन, अप्सन सीमा सिप्रोफ्लोक्सासिन, अप्सन बीमा पेनिसिलिन, अप्सन डीमा फ्लुकोनाजोल। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए डक्सिसाइक्लिन। अब question number 36, question number 36मा के छ? The presence of total number of death due to the disease out of the number of cases of the same disease, option एमा प्रोपोर्सनल मोर्टालिटी रेट, अप्सन बीमा केस फर्टालिटी रेट, अप्सन सीमा सर्भाइभल रेट, अप्सन डीमा क्रुड डेथ रेट। यसको करेक्ट एन्सर रहेको छ option B, case fatality rate। अब question number 37, question number 37मा के छ? Vehicle transmitted is seen in all except, option एमा हेपाटाइटिस ए, अप्सन बीमा टाइफाइड, अप्सन सीमा पोलियोमाइलाइटिस, अप्सन डीमा रेबिज। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी रेबिज। अब question number 38, question number 38मा के छ? Most common water borne disease is, option एमा एमोबिएसिस, अप्सन बीमा भाइरल हेपाटाइटिस, अप्सन सीमा टाइफाइड फिभर, अप्सन डीमा अल अफ एबभ। यसको करेक्ट एन्सर रहेको छ option D, all of above। अब question number 39, question number 39मा के छ? Filariasis is said to be elimination when, option एमा प्रिभ्यालेन्स लेस देन वान बटे एक लाखमा एकभन्दा कम, अप्सन बीमा इन्सिडेन्स 10,000मा एउटा भन्दा कम, अप्सन सीमा प्रिभ्यालेन्स 10,000भन्दा कम, अप्सन डीमा इन्सिडेन्स 1,000भन्दा कम। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए प्रिभ्यालेन्स एक लाखमा एकजनाभन्दा कम हुन्छ। अब question number 40, question number 40मा के छ? Most infective stage of pertussis is are, option एमा क्याटेरल स्टेज, अप्सन बीमा प्रोक्सिमल स्टेज, अप्सन सीमा कन्भल्सेन्ट स्टेज, अप्सन बीमा बोथ ए एन्ड सी। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए क्याटेरल स्टेज। अब question number 41, question number 41मा के छ? Bloody diarrhoea is the commonest feature of, option एमा एस्केरियासिस, अप्सन बीमा एन्सिलोस्टोमियासिस, अप्सन सीमा इन्टरोबियासिस, अप्सन डीमा ट्राइचुरियासिस। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी ट्राइचुरियासिस। अब question number 42, question number 42मा के छ? Enteric fever is caused by, option एमा Salmonella typhi and typhi A and B, question number के भन्छ अप्सन नम्बर बीमा के छ? सल्मोना टाइफी, अप्सन सीमा स्टेफाइलोकोकाई, अप्सन डीमा निमोकोकाई। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी सल्मोनेला टाइफी। अब question number 43, question number 43मा के छ? In health education program, a group of 10 people are speaking on the topic of common interest. Best is, option एमा प्यानल डिस्कसन, अप्सन बीमा सिम्पोजियम, अप्सन सीमा ग्रुप डिस्कसन, अप्सन डीमा वर्कसप। यसको करेक्ट एन्सर हुन्छ अप्सन बी Symposium. अब question number 44. Question number 44 मा के छ? In which type of family one man marries only one woman at a time? Option एमा मोनोगमस फ्यामिली, अप्सन बीमा पोलिगेमस फ्यामिली, अप्सन सीमा कन्जुगल फ्यामिली, अप्सन डीमा इन्डोगेमस फ्यामिली। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, मोनोगोमस फ्यामिली। अब question number 45. Question number 45 मा के? The focus of a hospice program is, option एमा returning the patient to his optimal health as soon as possible, option बीमा support and care for patient in the last phase of an incurable disease, option सीमा के छ? Long term rehabilitation for patient, option डीमा छ keeping patient in the hospital as long as needed. यसको करेक्ट एन्सर रहेको छ option B, support and care for patient in the last phase of an incurable disease. यसको एक्सप्लेनेसन पनि छ, आफूले पढ्नु होला तपाईँहरू। अब question number 46. Question number 46 मा के छ? The first step of water purification in large scale is, option एमा स्टोरेज, अप्सन बीमा कलेक्सन, अप्सन सीमा फिल्ट्रेसन, अप्सन डीमा डिसइन्फेक्सन। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, स्टोरेज। अब 47. 47 मा के छ? POST curve is given by, option एमा हेनरी फेयोल, अप्सन बीमा लुथर गुलिक, अप्सन सीमा एफडब्लु टेलर, अप्सन डीमा इएल थोर्नडिक। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, लुथर गुलिक। अब question number 48. Question number 48 मा के छ? The main functions of health management system, option एमा एनालाइसिस अफ डाटा, अप्सन बीमा recording of data, option Seema reporting of data, option डीमा अल अफ एबभ। यसको करेक्ट एन्सर रहेको छ option D, all of above. अब question number 49. The percentage of women using family planning in Nepal, option एमा 57, अप्सन बीमा 43%, अप्सन सीमा 63%, अप्सन डीमा 75%। यसको करेक्ट एन्सर रहेको छ अप्सन ए, 57%। अब question number 50. Question number 50 मा के छ? PHC ORC should be conducted within of walking distance, option एमा 15 मिनट, अप्सन बीमा 30 मिनट, अप्सन सीमा 1 आवर, अप्सन डीमा 45 मिनट। यसको करेक्ट एन्सर रहेको छ अप्सन बी, 30 मिनट्स। ल, आजको लागि यतिकै। भिडियो राम्रो लागेको छ भने तपाईँहरू सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद, thank you.